हेलो एभ्रिवान, नमस्ते। किचन गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म टमाटर र पुदिनाको अचार बनाएर तपाईहरुलाई देखाउने छु। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई प्लिज सब्स्क्राइब गरी माया गरिदिनु होला है त, आगामी नयाँ नयाँ भिडियोहरुको लागि। सुरुमा चाहिँ मैले यो टमाटर लिएको छु, 10-12 दाना जति टमाटर लिएको छु। र अब यसलाई म यसरी सिलमा उन्दैछु, हेर्नुहोस् त। र यसरी उनिसकेपछि अब यसलाई म ग्यासमा पोल्दैछु। र तपाईहरुले चाहिँ ग्यासमा, आगोमा जेमा पनि पोल्न सक्नुहुनेछ। यसलाई फिर्का फिर्का यसरी पोल्नुहोला। ल हेर्नुहोस् त, मैले यो टमाटर यत्तिको पोलिसकेको छु। हजुरहरूलाई चाहिँ यदि यो बोक्रा यो फाल्नुभयो भने सजिलो हुन्छ, बोक्रा फाल्न पनि सक्नुहुन्छ है त। र मैले थोरै यो टिमुर लिएको छु, यसलाई हल्का एकछिन भुट्नु होला। यसको एकछिन भुट्नुको मतलब चाहिँ यसको टिमुरको परियाउने हुन्छ नि जुन, त्यो जान्छ। र अब हामी यसलाई मिक्सरमा हाल्दैछौँ। र तपाईहरुले मिक्सरमा बनाउन पनि सक्नुहुन्छ या त सिलौटोमा पिस्न पनि सक्नुहुनेछ। अब म यसमा हरियो खोर्सानी राख्दैछु। तपाईहरुलाई पिरो कति मनपर्छ त्यही अनुसार राख्नु होला है त। र अब म पुदिना राख्दैछु, यसलाई पुदिना पनि भन्छ, पुदिना पनि भन्छ। र अब त्यसै गरी यो म लसुन राख्दैछु। र थोरै अदुवा पनि राख्दैछु। र अघि हामीले जुन भुटेको टिमुर थियो त्यसलाई म राख्दैछु। थोरै बेसारको धुलो, धेरै नराख्नु होला है, फेरि तितो हुन्छ। त्यसपछि थोरै जिराको धुलो, अनि त्यसपछि स्वादअनुसार नुन। नुन चाहिँ कति तपाईहरुले जति मात्रा बनाउनुहुन्छ त्यही अनुसार राख्नु होला है। र मेरो च्यानललाई प्लिज सब्सक्राइब गरी हौसला दिनुहोला। आगामी दिनमा नयाँ नयाँ भिडियो लिएर आउनेछु, नयाँ नयाँ रेसिपी लिएर आउनेछु। र अब यसलाई म मिक्सरमा ग्राइन्ड गर्दैछु। हाम्रो यो भिडियो चाहिँ बेलुकाको समय बनाएको भएर अलिक क्वालिटी चाहिँ आएको छैन, तर अचार एकदमै मिठो, जिब्रो पड्किने खालको नै हुन्छ, एकदम जिब्रो पड्काएर खाने खालको हुन्छ। अब यसलाई म खन्याउँदैछु यसरी। वाउ, हेर्नुहोस् त, यो अचार चाहिँ तपाईँले रोटीहरूसँग चटनी बनाएर हुन्छ र खानासँग पनि खान सक्नुहुन्छ। र यसरी नै तपाईँहरूले पनि बनाएर साथीभाइसँग इन्जोय गर्नुहोला। र यो रेसिपी मन पर्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्न नबिर्सिनु होला। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गरिदिनु होला है त, कमेन्ट बक्समा गएर कमेन्ट छोडिदिनु होला। धन्यवाद।